मिठो होला। हेलो गाइज, नमस्ते, welcome my new video guys हैन। हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज। आज मैले ल्याएको छु खाना। तपाईँको खानामा के छ भनेपछि देखिहाल्नु भएको छ, कस्तो ठुलो फुर्या थियो क्या पुरी, हेर्नु न कस्तो सेलाएर चिसो भइसक्यो। पुरी ल्याएको छु मैले, यहाँ पुरी देख्नु भएको छ। त्यसपछिबाट देख्नुहुन्छ मेरो यसमा छ मुला, अनि त्यसपछिबाट गएर तपाईँको हरियो केराउ, गाजर र आलुको अचार हैन। त्यसपछिबाट काँक्रा छ, देख्नुहुन्छ काँक्रा, अनि मैले दाल पनि लिएको छु हैन। अनि प्याजको सलाद छ, कागती छ। त्यसपछिबाट आज चाहिँ मैले के लिएको छु, पालुङको साग लिएको छु। त्यसपछिबाट यहाँ देख्न सक्नुहुन्छ पापड छ हैन। ओ सरी, यहाँ पनि देख्न सक्नुहुन्छ पापड छ, यहाँ पनि पापड छ। त्यसपछिबाट गएर मेरो खाना भयो, खाना भात। अनि त्यसपछि आज मैले पनिरको तरकारी ल्याएको छु गाइज हैन। अब म चाहिँ खाना स्टार्ट गर्छु गाइज। त्योभन्दा अगाडि चाहिँ म अब खाना स्टार्ट गर्छु गाइज। गाइज थम्बनेल यति धेरै बनाएको छु जुन राम्रो हुन्छ, सो म त्यही थम्बनेल चाहिँ राख्नेछु हैन गाइज। मेरो खानाहरू सबै सेलाइसक्यो, देख्न सक्नुहुन्छ। म चाहिँ तपाईँको खाना स्टार्ट गर्न गइरहेको छु हैन। केबाट स्टार्ट गरौँ भनेपछि आज म पुरीबाटै स्टार्ट गरेँ गाइज। हेर्नु होला, म पुरीबाट स्टार्ट गर्नु गएको छु। वाउ, तरकारी चाहिँ तातो छ हैन। तपाईँको यसमा पनि छ कि खुर्सानीहरू, हरियो खुर्सानी राखेको थिएँ, त्यही भएर। गाइज फर्स्ट बाइट हजुरहरूको लागि। गाइज मैले दही पनि लिएको छु। दहीलाई चाहिँ म यहाँ राखिदिन्छु है, देख्नुहुन्छ दही चाहिँ मैले माथि राखिदिएको छु। सो ओहो अचार मैले खुर्सानी पनि राखेको छु। खुर्सानी पिरो छ भने चाहिँ खानुपर्छ हैन। हेर्नु होला, खुर्सानी पिरो भयो भने चाहिँ गुवाम गुवाम खाम्ला। गाइस के खाम, यत्रो साह्रो खाना भयो भने के चाहिँ खाना खाने होला भन्ने हुन्छ क्या। मैले पनिरको झोल यहाँ राखेँ। गाइस कस्तो मिठो होला है। गाडी पनि कति नै हो आज बाटोमा।
बाहिरको बच्चा रोयो, डिस्टर्ब गर्यो है।
भात एकदम सेलाएको हुनाले गाइस मैले पहिला भात खाइदिएँ है। लास्टमा पकाएको झन् मैले भातै सेलाइसकेँ कि सबै चिज पकाएर लास्टमा पुरी र भात पकाएको। लास्ट जाडो, मलाई कति जाडो भएको छ। पिरो भयो।
गाइज, यस्तो खाना सोचेको कुरै नगर्नु, खाना नसक्ने भइसक्यो। साइड साइडमा, यता र साइडमा, यता साइडमा आगो बालेर अथवा हिटर बालेर खाना बस्ने जस्तो भइसक्यो कि जाडोले। ल गाइज, देखिहाल्नुभयो, मैले खाइसकेँ। जे होस्, मैले खानुभन्दा अलिकति बेसी नै लिएर बसेको थिएँ, किनभने अब देखाउनलाई पनि कहिले कहिले लिएर बस्नुपर्ने कारण हुन्छ। त्यही भएर मैले अलिकति लिएर बसेको थिएँ। पापड दुईवटा गरेको थिएँ, एउटा मात्र सकेँ मैले, होइन। तपाईँको हेर्नुहोस्, पुरी दुईवटा बच्यो। साग थियो अलिकति, साग कति छैन भनेको मैले दाल चाहिँ आज छैन है। खानाहरू मैले सबै सकेँ गाइस, देखिहाल्नुभयो। मैले दही चाहिँ यो यसो ल्याएर राखेको थिएँ, खानु मन लाग्यो भने खान्छु, नत्र खान्न भनेर। ल गाइज, हजुरलाई आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्यो होइन? हजुरलाई आजको मेरो भिडियो मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। सुरुदेखिबाट अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई बाई।